दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौँबाट फेरि अर्को एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भइसकेको छु म मिलन सिंह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजन। काष्ठमण्डप टेलिभिजनमा कार्यक्रम जनताको आवाज। पछिल्लो समय राज्यले लकडाउन घोषणा गरिसके पछाडि ती ज्याला मजदुर गरेर खाने व्यक्तिहरूको जीवन कष्टकर बन्दै गइरहेको भनिसके पछाडि हामीले विभिन्न वडामा बाँडिएका ती राहत कार्यक्रमहरूमा छड्के गर्दै आइरहेका छौँ। हामीले छड्के गर्ने क्रममा हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 14 मा आइपुगेका थियौँ र 14को यस्तो भद्रगोल दृश्य चाहिँ आजसम्म हामीले काहीँ देखेकै थिएनौँ। यो वडा कार्यालय हो, तर भित्र अहिले लक लगाइएको अवस्था छ। वास्तवमा वडा कार्यालयभित्र लक लाउनु पर्छ अथवा पर्दैन, यो पनि हामी वडा जनप्रतिनिधिसँग कुराकानी गर्नेछौँ। हामी उहाँको विरोधमा छैनौँ, उहाँलाई हामी समर्थन गर्नेछौँ, साथ दिनेछौँ, किनकि उहाँले समयमा राहत वितरण गर्न नसक्नुको कारण पनि हामी जान्नेछौँ।
जुन दिन सरकारले राहतको घोषणा गर्यो त्यो दिनदेखि यो जनताहरू यति नै छन्। म घर अगाडिपट्टि छु, मैले देखिरहेको छु होइन। कस्तो अवस्था छ नि यति बेला वडाको सचिवज्यू भित्र हुनुहुन्छ, भर्खर 1-1.5 घन्टा अगाडि स्कुटर लिएर आएर भित्र छिर्नु भएको छ उहाँ। यो ढोका कहिले पनि खुल्दैन।
के अरे पुलिसै बोलाएर लिएर आएर उनीहरू सबैजना उनीहरूले अध्यक्ष निस्केर ल के अरे मङ्गलबार 10 बजे आइज, 10 बजे जसरी नआइज भनेको अहिले के अरे अध्यक्षलाई फोन गर्दा कुलेश्वरमा खाना खाँदैछ अरे।
मङ्गलबार आउनु, मङ्गलबार जसरी नै बाँड्ने भनेर भनेको हामीलाई।
हामीले अहिलेसम्म यो लकडाउन भएपछि 1000 जनालाई राहत बाँड्यौँ। ल हेर्नु, यहाँ सबै 1000 जनाको लिस्ट छ। हिजो मैले सिडिओ कार्यालयमा यी पत्र बुझाएको, यी अहिले मैले गरेका कामहरू यो पनि खिच्नुहोस्।
हुन्छ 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 म्याम, हुन्छ।
यो छ। अहिले हाम्रो 14 नम्बर वडामा दैनिक 400 जनालाई मेस राखेको छ। अब 2000ले फर्म भर्नु भएको छ, 2000ले।
हजुर, तपाईँहरूले जस्तै यो राहत बाँड्नु भएको छ, कुलेश्वरमा मात्रै बाँड्नु भएको छ अहिलेसम्म, कुमारी क्लबमा?
कुलेश्वरमा मात्रै छैन, होइन कुमारी क्लबमा मात्रै छैन, सबैतिर बाँडेको छ भाइ।
अनि यहाँ यो मान्छेहरू चाहिँ किन आए?
यहाँ नाम लेखाउन आउनुभएको, कहिले आउँछ भनेर आउनुभएको वडाबाट।
तर उहाँहरूले त राहत लिन यहाँ आउनु भनेर बोलाउनु भएको छ हामीलाई, म्यामले भन्नुहुन्छ।
अब कसैले बोलायो होला नि बाबु, कसैले भन्नुभयो होला, हामीले वडाबाट दियो छैन।
तर यता 100-150 जना मान्छे कसैले बोलाएर आउँछन् म्याम?
होइन, त्यो त भाइ एउटाले अर्कोलाई भन्छ, सबै खाना पाउनु भएको छैन, आपतकालीन छ, घरमा भोकमरी छ, अब वडामा नआएर कहाँ जाने?
तपाईँको वडा कार्यालयमा अरू सदस्यलाई बिदा छ?
बिदा त यसो छ, अहिले अब सबै कामहरू अहिले सामाजिक अरू भनौँ न काम बन्द।
बिदा छ या छैन भन्नुहोस्।
बिदा त सदस्यलाई बिदा भन्ने त हुँदै हुँदैन। र
अहिले कार्यालयमा उहाँहरू हुनुहुन्न किन?
यसो हो, अब उहाँहरू आफ्नो आफ्नो कस्टरमा गएर डाटा लिने काम
अहिले मैले एकजना तपाईँको अहिले तपाईँले जहाँ बाँडिरहनु भएको छ भन्नुभएको छ नि, त्यहाँ मैले सदस्यलाई देख्न पाउँछु?
गर, तिनीहरू त्यहाँ छैनन्।
कहाँ चाहिँ हुनुहुन्छ?
अहिले मेरो दुईजना सदस्य बसन्त महर्जन र विनोद थापा साल ट्रेडिङमा सामान झार्न भनेर गएका छन् चिठी लिएर।
अनि तपाईँको डेस्कमा बसेर यो फोन उठाउने अधिकार कसैलाई छ कि छैन?
अब फोन त यहीँ भएकाले त उठाइहाल्छन्, अब बाहिरको आएर उठाउँदैनन्, यहीँ भएका समितिका साथीहरूले उठाउँछन्। अहिले त ऊ अहिले विपद व्यवस्थापन समितिको सदस्य।
अघि उहाँ बस्नु म्यामको हुनुहुन्छ। तपाईँ सर्वसाधारणलाई आउनु भएन, अनि के म चाहिँ यहाँ व्यक्तिगत लागि आएको हो?
हो, तपाईँहरूको त पेट भर्छ नि यो त। युट्युब कति भ्यू बढ्छ त्यो अनुसार पैसा आउँछ तपाईँहरूलाई, युट्युबले पैसा दिन्छ।
कसरी
तपाईँको त पेसा हो नि यो त, तपाईँको त पेसा हो।
म्याम? म्याम सबै ma'am सभ्य भएर बोल्नु होला, सभ्य भएर बोल्नु होला।
Just profession, just profession, just profession, okay, that's all. तपाईँको पेसा होइन यो, भरि हाल्नुहुन्न, डाउनलोड गर्नुहुन्न, यो
तपाईँ यति बेला बेलुका 7 बजे काष्ठमण्डप टेलिभिजनमा यो लाइभ हुन्छ। मैले तपाईँलाई भनेर व्यवसाय हो या होइन तपाईँले भोलिको दिन थाहा पाउनुहुन्छ।
तपाईँको व्यवसाय होइन। तपाईँ फ्रीमा आउनु भएको छ यहाँ, तपाईँको अफिसमा तपाईँले पैसा पे गरेको छ होइन?
सुन्नुहोस्, तपाईँ के को लागि आउनु भएको छ?
तपाईँको म भन्दैछु, मेरो घर वरिपरि बस्ने ड्राइभर, खलासी, मजदुरहरू,
अनि यही हो तपाईँको जवाब?
नै एउटा कुरा
यही हो तपाईँले दिनुभएको जवाब?
तपाईँलाई भन्दैछु म, सुन्नुहोस् त, यता राख्नुहोस् तपाईँ
सुन्नु न, एउटा क्वेसन म सोध्छु तपाईँलाई, म
अनि
भन्नुहोस् भन्नुहोस्।
एउटा क्वेसन सोध्छु। यदि तपाईँ सदस्य हो भने यो वडा
म के पनि होइन,
ठिक छ उहाँ, ठिक छ, ठिक छ
यो अफिसमा किन आउनुभएको?
म भन्दैछु, मेरो कुरा सुन्नु पऱ्यो नि तपाईँहरूले मेरो कुरा सुन्नु पर्यो।
उहाँ। एकछिन दर्शकबिन, उहाँहरूले मिडियालाई एउटा तुच्छ व्यवहार गर्नुभएको छ। उहाँले मलाई गेटमा मात्रै भन्नुभएको थियो म केही यो मानिसहरूको फर्म लिएर यो माथि आएको छु भनेर। तपाईँको आफ्नो 4 जनाको फर्म ल्याउनु भएको छ।
फरक पर्दैन। तपाईँले बिबिसी सिएनएनले पनि मलाई फरक पर्दैन।
सुन्नुहोस् न, ओके, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ल हेर्नुहोस्, मेरो आफन्त हेर्नुहोस् यहाँ, मेरो तिन पुस्तासँग नि मिल्दैन यिनीहरू। यो वडामा बस्ने सबै मेरो आफन्त हुन्।
अनि तपाईँ मसँग बहस गर्ने अनि त्यत्रो सवाल तपाईँले किन गर्नुभयो भन्नुहोस् त मलाई।
तपाईँ के गर्नुहुन्छ मलाई? तपाईँ को सदस्य सबैसँग बहस गर्न नसक्ने म? Who are you?
अनि तपाईँले मलाई त्यो शब्द किन प्रयोग गर्नुभयो त?
तपाईँसँग बहस गर्न नसक्ने तपाईँ को भन्नुहोस् त? तपाईँ पनि एउटा नागरिक, म पनि नागरिक।
तपाईँ आखिर कसैको लागि आउनु भएको रहेछ नि त।
तपाईँको हातमा यो छ त्यो छ भन्दैमा, एउटा बुम बोकेर आउँदैमा तपाईँसँग मैले क्वेसन गर्न नमिल्ने?
सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, म राइट पर्सन हो, म राइट पर्सन हो, राइट पर्सन हो, म यो राज्यको लागि राइट पर्सन हो, बुम बोक्न लायकको मान्छे हो।
के सोच्नुहुन्छ तपाईँले आफूलाई? म पनि राइट पर्सन हो। छोडिदिनुहोस्,
यति कुरा म भन्छु तपाईँलाई यति कुरा भन्छु।
छोडिदिनुहोस्। तपाईँ जस्ता 100वटा मान्छे म बाटोमा लाइन लगाइदिन सक्छु।
हो हो, त्यो 100वटा मान्छे तपाईँले 100वटा जस्तो म जस्तो मैले जस्तो काम गर्ने मान्छे 100 जना लगाएर देखाउनुहोस् न तपाईँले, बुझ्नुभयो नि?
तपाईँ जस्तो यस्तो बुम बोक्ने मान्छे म 100वटा लाइन लगाइदिन सक्छु। रिङ रोडमा लाख निकालिदिन्छु, लाखवटा नेपालमा हेर्नुहोस्।
अनि तपाईँले अहिले 5वटा फर्म ल्याएर यो व्यवहार देखाएर अब हामीले के गर्नु भन्नुहोस्?
मैले ढोकामा बसेको, मैले मेरो लागि ल्याएको हो, मेरो लागि ल्याएको।
अनि म चाहिँ के मेरो लागि आएको हो? काष्ठमण्डप टेलिभिजनको लागि मिलन सिंहको एक रिपोर्ट।